नमस्कार सबैजनालाई, मेरो नाम मिकमा घिमिरे शेर्पा, म चाहिँ फाउन्डर र spokesperson of the Youth for Tourism। र युथ फर टुरिज्म चाहिँ किन खोल्यो भन्दा चाहिँ तपाईँको हाम्रो जति पनि युवाहरू छ टुरिज्म क्षेत्रमा, उहाँहरूको लागि एउटा प्लेटफर्म, स्पेसली चाहिँ हामी नेटवर्किङ गर्नु, यो एन्टायर दार्जिलिङ कालिम्पोङको सबै युवाहरू यहाँ छ। सेकेन्ड चाहिँ हामी जति पनि डिपार्टमेन्ट्सहरू छ, चाहे जिटिए होस्, फरेस्ट होस्, अरू पनि डिपार्टमेन्टसँग मिलेर हाम्रो युवाहरूलाई कतिको हामी फाइदा पुऱ्याउन सक्छौँ, त्यो चाहिँ हाम्रो मेन गोल हो। अर्को गोल चाहिँ के भयो भन्दा जति पनि पाहाडमा एसोसिएसन तपाईँले देख्नुहुन्छ कि इन्डिपेन्डेन्टली छ, अब होमस्टेको अलग्गै, गाडीको अलग्गै, होटेल ओनर्स एसोसिएसन आफ्नो आफ्नो प्रोफाइलको हिसाबले अलग्गै बस्छ, आफ्नो आफ्नो लिमिटेसन छ, आफ्नो आफ्नो पोलिटिकल एफिलिएसन पनि छ। त्यो भएर चाहिँ तपाईँको कसैले पनि एउटा समग्रमा पहाड डल्लैलाई लिएर, स्पेसली फ्युचर भन्ने चाहिँ युवाहरूलाई लिएर चाहिँ एउटा अर्गनाइजेसन फर्म भएको थिएन। र हामीले चाहिँ हुनु चाहिँ वाट्सएपमा चाहिँ निकै अगाडि फर्म गरेको, वाट्सएपमा हामीले कलेक्ट गर्दै थियौँ र अहिले रिसेन्टली फिजिकल मिट गरेर हामीले पहिलो सभा गरेर एउटा एडहक कमिटीमा हामीले बनाएको छौँ। त्यसमा हाम्रो यहाँ शुभम भाइ प्रेसिडेन्ट छ, हाम्रो यहाँ विवेक छ कालिम्पोङको भाइस प्रेसिडेन्ट छ, यहाँ हाम्रो दिप भाइ खरसाङको, हामी सबैले एडहक कमिटी बनाएको छौँ। र विशेष कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो एन्टायर कन्सेप्ट चाहिँ पोजिटिभिटी, फ्युचरिस्टिक, टेक सेभी, र हामी चाहिँ अब अलिक लामो पनि हुनेछ, तपाईँलाई म अलिकति विस्तारमा भनिदिन्छु। र आज इम्पोर्टेन्ट के छ भन्दा चाहिँ त्यो एउटा हिस्टोरिक त भइभयो, किनकि यस्तो संस्था चाहिँ दार्जिलिङमा योभन्दा पहिला बनाएको थिएन, स्पेसली युवालाई लिएर र टुरिज्म सेक्टरलाई लिएर। टुरिज्म चाहिँ यत्रो ठुलो इकोनोमी हो। हामी छक्क परेको कारण चाहिँ के छौँ भन्दा चाहिँ हामीले यत्रो ठुलो पहाडको इकोनोमीमा कहिले पनि समग्र भएर एकत्रित भएर हामीले कामै गरेनौँ। यो हाम्रो भन्छौँ, हाम्रो पहाड हाम्रो भन्छौँ, खोला हाम्रो, नाला हाम्रो, तर इकोनोमी चाहिँ हामीले लथालिङ्गै छोडेको छौँ। र यसमा चाहिँ अब हामीले हाम्रो हक छ भनेर हक जमाउनु लागि चाहिँ हामीले यो युथ फर टुरिज्म खोलेको छौँ। र यसको विशेष हामीले यो हाम्रो जुन चाहिँ रिसेन्ट एउटा प्रेस बाइट सुनेर चाहिँ जिटिएको सभासद श्री नोर्देन शेर्पा जो उहाँ चाहिँ टुरिज्मको हुनुहुन्छ र उहाँकै पहलमा उहाँले जुन चाहिँ हामीले जुन चाहिँ बोल्यौँ कि हामी चाहिँ डिपार्टमेन्टसँग मिलेर काम गर्नु चाहन्छ, हामी पोजिटिभ हुनु चाहन्छौँ भन्दा चाहिँ उहाँले हाम्रो सोच मन पराएर हामीलाई इन्भाइट गर्नुभएको थियो अर्जेन्ट इमर्जेन्सी मिटिङमा। र हामी धेरैजना उहाँसँग भेट्यौँ र उहाँले हामीलाई समग्रमा आफ्नो जति पनि च्यालेन्जेस छ, उहाँको फ्युचर प्लान छ, उहाँले गर्दै गरेको कोसिस छ, डिपार्टमेन्टको डिफिकल्टिजहरू छ, हामी सबैलाई कमसेकम 2 घन्टा लगाएर उहाँले सम्झाउनु भयो र हामीलाई धेरै मात्रामा हामीले बुझ्यौँ पनि। र त्यो बुझ्नु अगाडि नै हामीले मिटिङ गरेर हाम्रो जुन चाहिँ गोल छ, हाम्रो जुन चाहिँ गोल हुनुपर्छ, हाम्रो लोकल भएर हाम्रो यो टुरिज्ममा हाम्रो हक छ, हामी यहाँको हौँ। अब हाम्रो धेरै मान्छेले भन्छ यहाँ के हुँदैन, यहाँ के गर्नु सक्दैन, यहाँ हाम्रो मान्छेले के गर्नु सक्दैन, यो कुराहरू नेगेटिभिटी हुँदा हुँदा पनि तपाईँलाई थाहा छ। अब अलिकति ब्याक लैजाउँ, हामीले पहाडमा हामीले एउटा लोकल प्रडक्ट लिएर एउटा ठुलो रेभोल्युसन गोर्खा हाटको रूपमा सक्सेसफुली गरेको छौँ, without department help, without anyone's help। तर टुरिज्म चाहिँ यस्तो कुरो भयो जहाँ चाहिँ हामीले डिपार्टमेन्टको हेल्प चाहिँ लिनैपर्छ र उहाँहरूसँगै मिलेर नै, उहाँहरूसँग जति हुन्छ उहाँहरूकै सपोर्ट लिएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले आज उहाँलाई एउटा निवेदन पत्र चढायौँ र हामी एकदम खुसी छौँ कि उहाँले यो जुन चाहिँ हामीले पठा जो चाहिँ चढाएको निवेदन पत्र चाहिँ I think अहिलेसम्म सबैको मनमा थियो, तर कसैले भन्नु चाहेको थिएन होला। हामीले यो निवेदन पत्र चढाएको हौँ अहिले र उहाँले यो पत्रलाई एक्सेप्ट गरेर अब उहाँले यो डिपार्टमेन्टको हिसाबले आफ्नो प्रोसिजर हुन्छ है, उहाँले फलोअप गर्ने हुन्छ। र हामीले चाहिँ अब यसमा उहाँ हाम्रो जिटिए टुरिज्मको डिपार्टमेन्टसँग हामी फलोअप पनि गर्नेछौँ। त यो चाहिँ हाम्रो इच्छा हो है, तर यो इच्छा मात्रै भएर भएन, अब प्रोसिजर हुन्छ, ल हुन्छ, धेरै कुरो हुन्छ। तर हाम्रो इच्छा चाहिँ के छ भने हामीले उहाँलाई भन्यौँ, हामी पहाडको जति पनि टुरिज्म क्षेत्रमा हामी जति पनि युवाहरू छौँ, यो हाम्रो इकोनोमी हो, यहाँ हाम्रो राइट छ भन्ने चाहिँ हामीले जनाउनु खोजेको। यसको मतलब यो होइन कि हामी बाहिरको नआउनु भनेको, तर हामी कम्पिटिसन गर्छौँ, हाम्रो जग्गाको हामी ओनरसिप लिएर हामी, किनकि जिटिएमा जति पनि तपाईँको इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छ, उहाँहरू हामीले इलेक्ट गरेको हो, हाम्रो मुद्दामा लडेको, हामीलाई राम्रो गर्छु भनेर इलेक्टेड भएर यो कुर्सीमा पुग्नु भएको र उहाँहरूको सोच पनि एकदमै राम्रो छ र उहाँहरूले हामीलाई सघाउने एकदमै प्रमिस गर्नुहुन्छ। हामी त्यसको उहाँसँग बसेर हामी एकदम पोजिटिभ भएको छौँ। र नम्बर वान हाम्रो डिमान्ड छ, डिमान्ड भन्दिनँ, अब हाम्रो रिक्वेस्ट छ, निवेदन पत्र छ, जिटिए भित्रका होटेलहरूमा स्थानीय युवाहरूको लागि कोटा आरक्षण। यो चाहिँ कस्तो कोटा भन्दा चाहिँ तपाईँलाई अब कोटा भन्ने बित्तिकै तपाईँले सोच्नुहुन्छ होला अब यिनीहरू जाने रहेछ, झगडा गर्ने रहेछ होटेललाई, त्यस्तो होइन। हामीले भन्नु चाहिँ के खोजेको भन्दा सबसे पहिला चाहिँ डिपार्टमेन्टले सबै होटेल्सलाई तिनवटा चारवटा क्याटेगोरीको होटेल्स अपरेट गर्छ हाम्रो हिल्समा। एउटा तपाईँको 5 स्टार, एउटा 3 स्टार, अन्त एउटा अब नम्बर 2 स्टार क्याटेगोरी, प्लस अब अरू पनि होटेल्सहरू छ, लजेसहरू पनि छ। जहाँ पनि प्रोफेसनली म्यानेज है, अनअर्गनाइज सेक्टर भनेको होइन, अर्गनाइज सेक्टरबाट चाहिँ उहाँहरूले डाटा कलेक्ट गरेर पहिला हेर्ने सबैलाई बाट कति चाहिँ उहाँले लोकल इम्प्लोइमेन्ट, तिनवटा क्याटेगोरीको इम्प्लोइमेन्ट हुन्छ हेर्नुहोस्, एउटा पर्मानेन्ट हुन्छ, एउटा टेम्पोरेरी हुन्छ है, अन्त एउटा क्याजुअल हुन्छ। अब अलिकति डिफ्रेन्स ज्यादा छैन, तर पनि अब त्यो तिनवटा, अन्त एउटा चाहिँ स्टाफ हुन्छ, एउटा चाहिँ म्यानेजमेन्ट हुन्छ। र हामीले चाहिँ अब नेक्स्ट जिटिएबाट, टुरिज्म डिपार्टमेन्टबाट चाहिँ सबै होटेल्सहरूसँग मिलेर, उनीहरूसँग कोलाबोरेट गरेर, इन्फर्मेसन र डाटा कलेक्ट गरेर सेग्रिगेट गर्ने कि लोकल युवाहरू म्यानेजमेन्टमा कति छ, स्टाफमा कति छ र कतिजना चाहिँ पर्मानेन्ट छ र कतिजना चाहिँ टेम्पोररी छ। र त्यो भएको बित्तिकै हामीले एउटा डाटा सोलिड फिगर पाउँछौँ कि हाम्रो मान्छेले काम पाएको छ भने ठिकै छ, हामीलाई कोटा चाहिएन। काम पाएको छैन भने चाहिँ जुन जुन जग्गामा काम पाएको छैन, त्यो जग्गामा चाहिँ हामी उहाँलाई निवेदन गर्नेछौँ, जब जब तपाईँहरूकोमा कोटा, जब जब तपाईँहरूकोमा कुनै पनि पोजिसन निक्लिन्छ, त्यो टाइममा चाहिँ तपाईँले एडभर्टाइजमेन्ट गरेर फर्स्ट प्रिफरेन्स चाहिँ लोकल भनेर लेख्नु पर्यो। इन्टरभ्यू सेट पनि तपाईँले लोकललाई गर्नुपर्छ भन्ने हामी निवेदन गर्दछौँ। र किनभने हामी चाहिँ हस्पिटालिटीमा चाहिँ भयङ्कर अगाडि छौँ। इन्डियाभरि मात्रै होइन, अब्रोडमा मात्रै होइन, दार्जिलिङबाट, हाम्रो पाहाडबाट हामी हस्पिटालिटीमा चाहिँ हामी नम्बर वान नै हो। चाहे हाई जनरल म्यानेजरदेखि लिएर भाइस प्रेसिडेन्टदेखि लिएर तपाईँको कर्पोरेट जनरल म्यानेजर, कर्पोरेट सेफहरू पनि हाम्रै मान्छे छ। त्यसै कारण तल हाम्रो युवाहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिनुपर्छ भन्ने एउटा निवेदनदेखि सुरु गर्नेछौँ हामी र हामी यसको फलोअप पनि गर्नेछौँ र डाटा कलेक्ट गरेर तपाईँले अब कसरी गर्छ, त्यो एउटा नम्बर वान भयो। र हाम्रो यो धेरैजना युवाहरू फर्किनु चाहनुहुन्छ। हेर, कसैलाई पनि बाहिरको गरममा आफ्नो घरदेखि टाढो काम गर्ने इच्छा हुँदैन, तर यहाँ एक प्रकारको माहौल हुनु पर्यो। र अगर हामीले डाटा कलेक्ट गरेपछि हाम्रो लोकल युवाहरूले कम्ती इम्प्लोइमेन्ट पाएको छ भने चाहिँ हामी चाहिँ सरकारलाई निवेदन गर्दछौँ कि हामीले त्यहाँबाट उहाँलाई रिक्वेस्ट गरेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटी दियोस् भन्ने हाम्रो एउटा निवेदन हुनेछ। र सेकेन्ड चाहिँ के छ भने तपाईँको जुन चाहिँ यो जति पनि ट्रेक अपरेटर सन्दकपू फालुट एरियामा धेरैजना trekking company, big big company, नाम लिनु चाहनुहुँदैन, उहाँले लाखौँ करोडौँको इन्कम लिएर यहाँ जाँदैछ, हाम्रो पहाड, हाम्रो जग्गा, हाम्रो खोला, हाम्रो नाला देखाएर। तर त्यो जुन चाहिँ टुर हुन्छ, जुन चाहिँ एन्टायर अपरेसन हुन्छ, जुन चाहिँ एन्टायर मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टको lead guide चाहिँ हाम्रो लोकल गाइड हुनुपर्छ। किनकि हामीलाई हाम्रो भित्र पनि एकदम राम्रो राम्रो एक्सपर्ट, एक्सपिरियन्स, वेल स्पोकन, तपाईँ जापानिज बोल्ने भन्नुहोस्, तपाईँले रसियन बोल्ने, सबै हाम्रोमा गाइडहरू छ। र आउने सिजनदेखि चाहिँ तपाईँहरूले चाहिँ अब यो नेपालीमा उहाँले बुझ्दैन भने चाहिँ अब जति पनि the companies that is operating in Sandakphu Phalut area, we have demanded that your lead guide, the lead guide should be local. Okay, and if you want to know who are these guides, then GTA will have a pool of these guides. You can contact them, or you can contact us. We will give you the name and the number and their professional data. Then you can talk to them and hire them. But request you to please make the lead guide local, because he knows the history, he knows the culture, he knows the landscape, he knows the wildlife, so that if somebody from India and abroad comes to Darjeeling, they should take back the knowledge of Darjeeling. Somebody outside who does not belong here should not lead your trek. तपाईँले म्यानेजमेन्ट तपाईँहरूको गर्नुहोस्, तपाईँले पैसा कमाउनुहोस्, तर लिड गाइड चाहिँ हाम्रो हुनुपर्छ भन्ने हाम्रो माग छ। र जति पनि गाइड तपाईँले युज गर्नुहुन्छ, पोर्टर युज गर्नुहुन्छ, पोनी युज गर्नुहुन्छ, होमस्टे युज गर्नुहुन्छ, त्यसमा चाहिँ रेस्पेक्टेबल पे चाहिँ तपाईँले दिएको हुनुपर्छ। त्यो चाहिँ हामी डिमान्ड गर्नेछौँ। हामी पनि तपाईँलाई will also send your email and also we will request the GTA to follow up and send them an email and request at least this. We are not demanding, we are not saying you don't operate here, we are not going to obstruct your operations, we are not going to threat you anything, but we want you to focus and give opportunity to local, at least the guide. Okay, we don't want your manager or you are someone senior, but at least the lead guide who is directly communicating with the guest should be local. So त्यो चाहिँ हाम्रो नम्बर 2 डिमान्ड छ। एउटा पर्यटन क्षेत्रमा स्थानीय ट्रेनर्सहरू लोकल हुनुपर्छ, एउटा त्यो छ। जति पनि होमस्टेज ओनर्सहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले होमस्टे अपरेट गर्नुहोस् है। अब खानापिना रुम्सहरू भयो, फुड स्टे तपाईँहरूको डोमेनमा आउँछ, तर गाडी है र तपाईँको गाइड। अब जस्तै हामीले धेरै म ट्राभल गरेर गाउँ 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 होमस्टेको, अब पुरा होमस्टे छ भन्छ, हाम्रो यहाँ त 20वटा होमस्टे छ, हाम्रो यहाँ 30वटा होमस्टे छ, तर तपाईँले एउटा गाइड, लोकल गाइड, एउटा लोकल गाइड या दुईटा लोकल गाइडहरू तपाईँले जन्माउनु सकेको छैन जस्तो मलाई लाग्यो, हामीलाई पनि त्यस्तो लाग्यो। र हामी रिक्वेस्ट गर्छौँ जति पनि यो होमस्टे एसोसिएसनहरू छ जग्गा जग्गामा, अब तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ तपाईँले आफ्नै गाउँको दाजुभाइहरूलाई ट्रेनिङ दिनुहोस्। ट्रेनिङ जिटिएले तपाईँलाई हेल्प गर्नेछ। उहाँलाई बर्ड वाचिङकोदेखि लिएर तपाईँको मेडिकल इमर्जेन्सीकोदेखि लिएर ल्यान्डस्केप हिस्ट्रीको ट्रेनिङ दिएर चाहिँ एउटा लाइसेन्स गाइड बनाएर तपाईँलाई दिनेछ। तपाईँले उहाँलाई रिकमेन्ड गरेर आफ्नै गाउँमा हाम्रै युवाहरूलाई एउटा नयाँ इम्प्लोइमेन्ट जेनेरेसन लोकल गाइड्सको पनि तपाईँले गर्नु सक्नुहुन्छ, रिक्वेस्ट गर्दछु। र अर्को चाहिँ तपाईँको जति पनि फ्युचरमा इभेन्ट हुन्छ, जस्तै अहिले तपाईँको कलकत्तामा टिटिएफ भन्ने भयो है, जस्तै मुम्बईमा हुन्छ, अहमदाबादमा हुन्छ, त्यहाँ त ठुलो एक्जिबिसन नेटवर्क सो हुन्छ, त्यहाँ चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको टुरिज्म डिपार्टमेन्टको रिप्रेजेन्टेसन थिएन, हाम्रो स्टल थिएन भनेर थाहा छ हामीलाई। र त्यही कारण उहाँ सभा सचिवले भन्नुभयो, आउने जति पनि इभेन्ट हुन्छ त्यहाँ चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको टुरिज्म डिपार्टमेन्टको स्टल हुन्छ र उहाँहरूको पनि रिप्रेजेन्टेटिभ गभर्मेन्ट इम्प्लोइज अफिसरहरू हुनेछ। साथसाथमा हामी युथ फर टुरिज्मले उहाँहरूलाई सघाउनेछौँ र हामी पनि उहाँ पार्टिसिपेट गरेर आफ्नो दार्जिलिङको कल्चर प्रमोसन, हाम्रो चिज हामी आफै देखाउनेछौँ, हाम्रो चिज अरू कसैले देखाउने त्यस्तो मतलब जरुरत छैन जस्तो लाग्छ हामीलाई। हामी सक्षम छौँ, ठुलो ठुलो सहरमा गएर ठुलो ठुलो एक्जिबिसनमा हाम्रो चिज, हाम्रो दार्जिलिङ हामी आफै देखाउन सक्छौँ भने हामी सक्षम छौँ। त्यो हामीले उहाँलाई भनेछौँ र उहाँले त्यसमा पनि काम गर्ने भएको छ। र अर्को चाहिँ एउटा ठुलो इन्डस्ट्री चाहिँ हेर्नुहोस्, त्यो चाहिँ अब तपाईँलाई थाहा छ छैन, अनलाइन इन्डस्ट्री स्पेसली एमएमटी भयो, ट्रिप एडभाइजर भयो, यात्रा भयो, थोमस कुक भयो, बुकिङ.कम्स भयो, यस्तो धेरैवटा अनलाइन टुरिज्म इन्डस्ट्रीमा यो एजेन्सीहरू चल्दैछ। यिनीहरूको तपाईँको ट्रान्जेक्सन सुन्नुभयो भने तपाईँको दिमागबाट अब दिमाग हल्लिन्छ, करोड करोडको ट्रान्जेक्सन उनीहरूले हुनु चाहिँ उहाँहरूले गर्दा हाम्रो धेरै होमस्टेहरूलाई, गाडीहरूलाई सजिलो भएको छ। त्यो सबै उहाँले उहाँको रेभेन्यू एकदमै हाई छ। तर हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, we would also like to request all this company to please appoint a representative, a local representative in this company. Your agent, your person who's on the field here in Darjeeling should be local so that he knows us and he knows the culture, he knows the history. Ab this is a request to you, and we demand that you, we request you to appoint locals representative of all this big company. अन्त अर्को चाहिँ तपाईँको बाहिरबाट एउटा चाहिँ हामीले ट्राफिकको त हाम्रो स्पेसलाइज होइन हामी, तर हाम्रोमा ड्राइभर पनि छ, हाम्रोमा एजेन्ट पनि छ, हाम्रोमा होमस्टे ओनर पनि छ। तर हामीले यो ट्राफिक समस्यामा ज्यादा बोल्नु हामीले औचित्य सम्झेनौँ, किनकि हाम्रो डोमेन त्यति एक्सपर्टिज छैन। र पनि एउटा कुरा चाहिँ हामीले जिटिएलाई रिक्वेस्ट गरेका छौँ कि जति पनि प्राइभेट गाडी छ दार्जिलिङ बाहिरको, प्राइभेट गाडीले चाहिँ अब आउनु र जानु त उहाँहरूलाई हामीले मना गर्नु सक्दैनौँ है, तर साइट सिङ चाहिँ गर्नु बन्द गर्नुपर्छ। यो प्राइभेट गाडीले चाहिँ यहाँ आएर साइट सिङ गर्नु भएन। यो तपाईँहरूले चाहिँ रोक लगाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो जसको पनि डोमेनमा आउँछ, जिटिएमा आउँछ, पुलिसमा आउँछ, जसको पनि आउँछ, तर तपाईँहरूले प्राइभेट गाडीले साइट सिङ गर्नु चाहिँ अब तपाईँले रोकिदिनु भयो भने पनि अब धेरै हेल्प हुन्छ। र हाम्रो अर्को चाहिँ एउटा लास्ट रिक्वेस्ट चाहिँ के छ भने तपाईँको जुन चाहिँ चिया कमान, दुई तिनवटा तपाईँले एक्जाममा टी गार्डनमा हाम्रो मेम्बर्सहरू चाहिँ तपाईँको अक्रस तोडे ताङटादेखि लिएर सन्दकपुरसम्म हाम्रो मेम्बर छ युथ फर टुरिज्ममा। र अहिले छोटो समयमा हामीसँग धेरै तपाईँको कालिम्पोङ, खरसाङ सबै जग्गा जोडेको छ। र हामीले चाहिँ के चाहन्छौँ भने उहाँहरूको चाहिँ के डिमान्ड थियो भने चाहिँ चिया बगान कतिवटा, जस्तै अब तपाईँको मकैबारी लिनुहोस्, मकैबारीको चाहिँ एकदम पोजिटिभ, मकैबारीमा ताज होटल पनि छ, साथसाथमा उहाँले आफ्नो टी गार्डनको वर्करहरूलाई होमस्टे खोल्नु अलाउ गरेको छ है। अन्त त्यो चाहिँ एकदमै राम्रो कुरो हो। सँगसँगमा त कतिवटा टी गार्डन्सले चाहिँ हाम्रो मान्छेलाई होमस्टे खोल्नु दिएको छैन। भन्नुको मतलब चाहिँ अब मकैबारी पनि टी गार्डनै हो होइन, त्यो अरू पनि टी गार्डनै हो, कानुन सबलाई बराबर छ। मकैबारीले होमस्टे अलाउ गर्नु सक्छ, अरू टी गार्डनले होमस्टे अलाउ किन गर्दैन? त्यो पनि एउटा अब सोच्ने कुरा हो। र हामी चाहन्छौँ कि जति पनि हामी कम्पनी वाइज जानेछौँ, एउटा ब्ल्याङ्केट सबै टी गार्डनलाई भनेको होइन, तर जुन कम्पनीले हाम्रो मान्छेलाई होमस्टे खोल्नु दिँदैन, तर हाम्रो मान्छेले बुझ्नु पर्यो होमस्टेको मतलब चाहिँ ठुलो बिल्डिङ चाहिँ होइन। तपाईँहरूको घरमा दुईवटा रुम तिनवटा रुम एक्स्ट्रा निकालेर तपाईँले रेभेन्यू जनरेट गर्न चाहनुहुन्छ, पाहुनाहरूलाई घरमा राख्नु चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले हामीसँग जुडेर, हामीसँग मिलेर, हामी डिपार्टमेन्टसँग मिलेर, हामी यहाँ जिटिए हाम्रो अहिले भएको हाम्रोमा व्यवस्था यही हो, सबसे पावरफुल व्यवस्था यही हो, गर्नु सक्ने पनि जिटिए पनि हो। त्यो जिटिएको डिपार्टमेन्टसँग मिलेर चाहिँ हामी अगाडि कहाँ कसलाई भन्नुपर्ने छ, जुन टी गार्डनले हाम्रो मान्छेलाई होमस्टे खोल्नु दिँदैन त्यो टी गार्डनसँग पनि हामी बात मारेर हामी उहाँहरूलाई पनि सम्झाउनेछौँ कि खोल्नु दिनुहोस्, मेरै घरमा मेरै पाहुना, मलाई मेरै घरमा पाहुना ल्याउनु नदिनु चाहिँ त्यो चाहिँ तपाईँले मेरो डेमोक्रेटिक राइट पनि त छिन्दछ। साथसाथमा मकैबारीले दिनु सक्छ र कतिवटा टी गार्डन छ जसले चाहिँ एकदमै राम्रो सोच लिएर हाम्रो मान्छेलाई इम्पावर गर्दैछ भने त्यो टी गार्डनहरूले चाहिँ किन गर्दैन, त्यो पनि हामीले राखेको छौँ कुरा र उहाँले सहयोग गर्ने वचन दिनुभएको छ। र यो भन्दै अब तपाईँहरूलाई अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हामी एकत्रित भएको छौँ, हाम्रो यो जग्गा हो, हामीले यहाँनिर कमाएको हामी सबैले भन्छौँ। तर एउटा कुरो चाहिँ म जति पनि यहाँ हाम्रो युवाहरू छ, जति पनि दार्जिलिङलाई माया गर्ने, कालिम्पोङलाई माया गर्ने, हिल्सलाई माया गर्ने हाम्रो नानीहरू गरममा बाहिरनिर सबै भनेको त धेरैजना मान्छे चाहिँ खुसी छैन। उहाँहरू यहाँ आउनु चाहन्छ, यहाँनिर काम गर्नु चाहन्छ, तर यहाँ हामीले चाहिँ यहाँ जुन चाहिँ भएको व्यवस्थासँगै मिलेर चाहिँ उहाँहरूको लागि प्लेटफर्म क्रिएट गर्नु पर्यो। हाम्रो जग्गामा हाम्रो टुरिज्म चाहिँ यत्रो ठुलो इन्डस्ट्री हो। तपाईँले यसलाई नि डाटा कलेक्ट गरेर पैसा रुपियाँको स्टाइल हेर्नुभयो भने, इम्प्लोइमेन्ट इन्गेजमेन्टको हेर्नुभयो भने यति जग्गा जग्गामा अहिले हाम्रो टुरिस्ट रुरल एरियामा पुग्छ, त्यो एकदमै राम्रो पोजिटिभ साइन छ। र यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिएर र हाम्रो एडमिनिस्ट्रेसन मिलेर नै युथ फर टुरिज्मले चाहिँ काम गर्नेछ।